सत्तारूढ गठबन्धनमा सीट बाँडफाँडका लागि कार्यदलको बैठक बस्दै 2 दिनभित्र बाँडफाँड टुंग्याउने तयारी। कोरोना संक्रमण विरूद्ध चौथो चरणको खोप लगाउने सरकारको तयारी, 58 लाख डोज खोप मौजदात। बेलायतमा आज नयाँ प्रधानमन्त्री चयन हुँदै पूर्व अर्थमन्त्री सुनाक र विदेश मन्त्री ट्रस प्रतिस्पर्धामा। र केनिया भ्रमणमा रहेको नेपाली क्रिकेट टोलीले आज घरेलु टोली विरूद्ध तेस्रो तथा अन्तिम एक दिवसीयमा प्रतिस्पर्धा गर्दै सिरिज क्लीन स्वीप गर्ने नेपालको लक्ष्य। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तुलसी र म रमेश। समाचार अब विस्तारमा।
आगामी निर्वाचनमा सीट बाँडफाटको लागि गठित सत्तारूढ़ पाँच दलीय गठबन्धनको कार्यदलले सहमतिका लागि 2 दिन समय पाएको छ। शीर्ष नेताहरूबीच हिजो भएको छलफल निष्कर्षमा पुग्न नसकेपछि सहमति खोज्ने जिम्मेवारी कार्यदलले पाएको हो। कार्यदल सदस्य र सरकारका प्रवक्ता एवं संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले 2 दिनभित्र सहमति हुने र त्यसैका लागि आज अपराह्न 1 बजे बैठक बोलाइएको जानकारी दिनुभयो। गठबन्धनमा आबद्ध दलहरूले खोजे जस्तो सम्मानजनक र न्यायोचित बाँडफाट मिलाउने गरी काम भइरहेको कार्कीले जानकारी दिनुभयो। शीर्ष तहमा सहमति नजुटेपछि पार्टीहरूले दावी गरे भन्दा पनि निर्वाचन जित्ने पर्याप्त आधारको विश्लेषण गरी निर्वाचन क्षेत्र अनुसार सहमति खोज्ने जिम्मेवारी कार्यदलले पाएको छ। कार्यदलमा भएको सहमति पर्सि बुधबार बस्ने शीर्ष नेताहरूको बैठकमा प्रतिवेदनका रूपमा पेश हुनेछ। कुल निर्वाचन क्षेत्र 165 भन्दा गठबन्धनमा आबद्ध दलहरूको दावी धेरै भएपछि सहमति जुटाउन हम्मे हम्मे परेको हो। कंग्रेसले 95 सीट भन्दा तल नझर्ने, माओवादी केन्द्रले 60, एकीकृत समाजवादीले 40 र जनता समाजवादीले 30 र जनमोर्चाले 2 सीटमा अडान राखेका छन्। कार्यदल गठन भएको एक महिना बितिसक्दा पनि सीट बाँडफाटमा सहमति नजुटेर बैठक मात्रै लम्बिरहेको छ। निर्वाचन आयोगले असोज 2 र 3 मा समानुपातिक तर्फको बन्द सूची पेश गर्ने कार्यतालिका सार्वजनिक गरिसकेको छ। यसका लागि अब दलहरूसँग 2 हप्ताको समय बाँकी छ। प्रत्यक्षतर्फको उम्मेद्वारी दर्ता गर्ने समय असोज 23 देखि 26 गतेसम्म तोकिएको छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना संक्रमण विरूद्ध चौथो मात्राको खोप अभियानको तयारी गरेको छ। केही दिनभित्र चौथो मात्राको खोप कार्यक्रमबारे निर्णय गरिने मन्त्रालय अन्तर्गतको खोप समितिका एकजना सदस्यले जनाएका छन्। पछिल्लो समय संक्रमण जोखिम बढ़िरहेको अवस्थामा प्रभावकारी हुने उद्देश्यले खोप अभियान सञ्चालन गर्ने तयारी गरिएको ती सदस्यको भनाइ छ। हाल नेपालमा करिब 58 लाख डोज खोप मौजदात छ, जसमध्ये चीनबाट आयात गरिएको भेरोसेल तथा साइनोभ्याक 43 लाख, फाइजर 15 लाख तथा जोन्सन एन्ड जोन्सन 3 लाख डोज रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालय अन्तर्गत आपूर्ति तथा व्यवस्थापन महाशाखाका प्रमुख सुरेन्द्र चौरासियाले बताउनुभयो। संक्रमण विरूद्धको तेस्रो मात्राको खोप लगाउनेहरूले चौथो मात्राको खोपका लागि कम्तीमा 3 महिनाको अन्तर राख्दा प्रभावकारी हुने संक्रमण रोग विज्ञहरू बताउँछन्।
नेपाल भ्रमणमा रहेका भारतीय स्थल सेना अध्यक्ष मनोज पाण्डेलाई राष्ट्रपति विद्यादेवी भण्डारीले आज मानार्थ महारथीको दर्जानी प्रदान गर्दै हुनुहुन्छ। नेपाल र भारतका सेना प्रमुखलाई एक अर्को देशको मानार्थ महारथीको दर्जा प्रदान गर्ने परम्परा अन्तर्गत राष्ट्रपति भण्डारीले स्थल सेना अध्यक्ष पाण्डेलाई महारथीको दर्जानी प्रदान गर्न लाग्नु भएको हो। शीतल निवासमा आयोजना हुने दिउँसो 3 बजे आयोजना हुने कार्यक्रममा भारतीय स्थल सेना अध्यक्ष पाण्डेलाई राष्ट्रपति भण्डारीले खड्ग र प्रमाणपत्र सहित दर्जानी चिन्ह प्रदान गर्नुहुने राष्ट्रपतिका प्रेस सल्लाहकार टीका प्रसाद ढकालले जानकारी दिनुभयो। नेपालको 5 दिने औपचारिक भ्रमणका लागि हिजो आएका भारतीय स्थल सेना अध्यक्ष पाण्डेले रक्षा मन्त्रीको समेत कार्यभार सम्हालेका प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि भेटवार्ता गर्ने कार्यक्रम छ।
मानव बेचबिखन तथा ओसार प्रसार विरूद्धको 16औं राष्ट्रिय दिवस आज चेतनामूलक विभिन्न कार्यक्रम गरी मनाइँदैछ। तिनै तहको सरकार मानव बेचबिखन विरूद्धको सरकार भन्ने नाराका साथ सो दिवस मनाउन लागि हो। दिवसका अवसरमा सरकार र सरकारवाला निकायले विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। नेपालमा वार्षिक 14,000को हाराहारीमा मानिसहरू बेचबिखन एवं ओसार प्रसारमा पर्ने गरेको राष्ट्रिय मानवाधिकार आयोगको तथ्याङ्कमा उल्लेख छ। त्यसमध्ये करिब 47% मात्रै फेला पर्ने गरेका छन्। मानव बेचबिखन विरूद्धको उजुरी समेत निकै कम पर्ने हुनाले हराउनेको संख्या अझै बढ्न सक्ने मानवाधिकार आयोगले जनाएको छ। तीव्र गतिमा भएको सूचना प्रविधिको विकाससँगै बेचबिखन तथा ओसार प्रसारको प्रकृति र स्वरूपमा पनि परिवर्तन हुँदै आएको छ। सामाजिक कलंक एवं जघन्य अपराधका रूपमा रहेको मानव बेचबिखन एवं ओसार प्रसार नियन्त्रणका लागि सरकारले निषेधात्मक व्यवस्था गरे पनि प्रभावकारी कार्यान्वयन हुन सकेको छैन।
संविधानविद डाक्टर चन्द्रकान्त गेवालीले प्रदेश र प्रतिनिधि सभाको कार्यकाल संवैधानिक व्यवस्था अनुसार मक्सिर 9 गते सकिने बताउनु भएको छ। प्रदेश र प्रतिनिधि सभाको अघिल्लो पटक भएको निर्वाचन मितिलाई आधार मानेर 5 वर्षको कार्यकाल रहने व्यवस्था संविधानमै उल्लेख भएकाले विवाद गर्नुको अर्थ नरहेको डाक्टर गेवालीले तर्क गर्नुभयो। अघिल्लो निर्वाचन 2074 मक्सिर 10 र 21 गते भएको थियो। दुई चरणमा निर्वाचन भए पनि मक्सिर 10 गतेलाई आधार मानेर 5 वर्षको कार्यकाल हुने व्यवस्था संविधानले गरेको डाक्टर गेवालीको भनाइ छ। संविधान र निर्वाचन कानून बाजिँदा पनि समस्या भएको उहाँको भनाइ छ। निर्वाचन कानूनमा समानुपातिक तर्फको बन्द सूची पेश भए लगत्तै सांसदका पद सकिने उल्लेख छ। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै संविधानविद डाक्टर गेवालीले प्रतिनिधि सभाको कार्यकाल थप्न कानूनी दृष्टिकोणले नमिल्ने बताउनुभयो। यसअघि सरकारले संसदको कार्यकाल लम्ब्याउने प्रावधान सहित संसदमा विधेयक दर्ता गराएको थियो। यद्यपि चौतर्फी आलोचना भएपछि सरकार आफ्नो निर्णयबाट पछि हटेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। बेलायतले झण्डै 2 महिनाको रिक्ततापछि आज नयाँ प्रधानमन्त्री पाउँदैछ। सत्तारूढ़ कन्जर्भेटिभ पार्टीको नेता छान्नका लागि शुरू मतदान प्रक्रिया गत शुक्रबार बन्द भएको हो। त्यसको औपचारिक घोषणा आज हुँदैछ। प्रधानमन्त्रीको दौड़मा पूर्व अर्थमन्त्री ऋषि सुनाक र विदेश मन्त्री लिज ट्रस हुनुहुन्छ। दुई मध्ये एकजना आज पार्टी नेता चुनिएसँगै प्रधानमन्त्रीका रूपमा 10 डाउनिङ स्ट्रीट प्रवेश गर्नेछन्। संसदमा बहुमत सदस्य रहेको कन्जर्भेटिभ दलको नेता नै बेलायतको प्रधानमन्त्री हुने प्रावधान छ। सर्वेक्षणमा 47 वर्षीय विदेश मन्त्री ट्रसले स्पष्ट जीत हासिल गर्ने देखिएको छ। पार्टीका 358 सांसद मध्ये 42 वर्षीय सुनकले 137 मत पाएर पहिलो स्थान बनाएका थिए भने ट्रसले 113 मत पाएका थिए। सदस्यहरूमाझ भने सुनाक भन्दा ट्रसले जित्ने सर्वेक्षण बेलायती अखबारहरूले लेखेका छन्।
जर्मनीले ऊर्जा संकट समाधानका लागि नयाँ योजना ल्याएको छ। पाइपलाइन मर्मत सम्भारको कारण देखाउँदै रूसले युरोपमा इन्धन आपूर्ति कटौती गरेपछि भएको मूल्य वृद्धि समाधान गर्न जर्मनीले 65 अर्ब युरोको राहत प्याकेज ल्याएको हो। नजिकिदो चिसो याममा हुन सक्ने इन्धन संकट समाधानका लागि सो प्याकेज ल्याइएको जर्मनीका चान्सलर ओलाफ स्कोल्जले बताउनु भएको छ। गत फेब्रुअरीदेखि युक्रेन युद्ध शुरू गरेसँगै रूसले युरोपमा इन्धन आपूर्ति कटौती गर्दै आएको छ। रूसबाट इन्धन आपूर्ति कटौती भएसँगै जर्मनी लगायत अन्य युरोपेली मुलुकले विकल्प खोजिरहेका छन्। आगामी डिसेम्बरसम्म मुलुकलाई आवश्यक इन्धनको नियमित व्यवस्थापन गरिने जर्मनीका चान्सलर स्कोल्जले बताउनु भएको छ।
अब खेल प्रसंग। केन्या भ्रमणमा रहेको नेपाली क्रिकेट टोलीले आज घरेलु टोली विरूद्ध तेस्रो तथा अन्तिम एक दिवसीयमा प्रतिस्पर्धा गर्दैछ। नाइरोबी स्थित जिमखाना क्रिकेट मैदानमा नेपाल र केन्या बीच दिउँसो 12:45 बजे शुरू हुनेछ। नेपाललाई केन्या विरूद्ध एक दिवसीय सिरिज क्लीन स्वीप गर्ने अवसर छ। 3 खेलको सिरिज नेपालले यसअघि नै 2-0 ले आफ्नो पक्षमा पारिसकेको छ। नेपालले केन्यालाई पहिलो एक दिवसीयमा 7 विकेट तथा दोस्रोमा 17 रनले पराजित गरेको थियो। घरेलु टोली केन्या एक दिवसीय सिरिजमा सान्त्वना जितको खोजीमा छ। नेपालले यसअघि केन्या विरूद्धको 5 खेलको टी20 अन्तर्राष्ट्रिय सिरिज 3-2 ले जितेको थियो।
पाकिस्तानले टी20 एसिया कप 2022 को सुपर फोरमा भारतमाथि 5 विकेटको रोमाञ्चक जीत हात पारेको छ। जीतपछि पाकिस्तानले शीर्ष 2 मा रहँदै फाइनल खेल्ने सम्भावना बलियो बनाएको छ। दुबई इन्टरनेशनल स्टेडियममा जीतका लागि 182 रनको लक्ष्य पाकिस्तानले खेल सकिन एक बल बाँकी छँदै 5 विकेटको क्षतिमा भेट्यायो। मोहम्मद रिजवान र मोहम्मद नवाजको उत्कृष्ट प्रदर्शनमा पाकिस्तानले रोमाञ्चक जीत हात पार्दै समूह चरणमा बेहोरेको हारको बदला लियो। ओपनर मोहम्मद रिजवानले सर्वाधिक 71 रनको इनिङ खेले। मोहम्मद नवाजले 42 रनको आक्रमक इनिङ्स खेले। यसअघि टस जितेर ब्याटिङ थालेको भारतले निर्धारित ओभरमा 7 विकेट गुमाउँदै 181 रन बनाएको थियो। विराट कोहलीले सर्वाधिक 60 रनको इनिङ्स खेले। एसिया कपमा कोहलीको यो लगातार दोस्रो अर्धशतक हो। ओपनर रोहित शर्मा र लोकेश राहुलले पहिलो विकेटका लागि 54 रन जोड्दै राम्रो शुरूआत दिलाएका थिए। मध्यक्रममा भने भारतले लगातार विकेट गुमायो। सुपर फोरमा भारतले भोलि श्रीलंका र बिहिबार अफगानिस्तानसँग खेल्नेछ। पाकिस्तानले बुधबार अफगानिस्तान र शुक्रबार श्रीलंकासँग खेल्नेछ। सुपर फोरका शीर्ष दुई टोलीले उपाधिका लागि खेल्नेछन्।
म्यान्चेस्टर युनाइटेडले आर्सनलको विजय यात्रामा पूर्ण विराम लगाइदिएको छ। हालै मात्र आयाक्सबाट 8 करोड़ 20 लाख पाउन्डमा म्यान युनाइटेडमा अनुबन्धित भएका एन्टोनी सान्टोसले पहिलो हाफमा दिलाएको अग्रताको मद्दतमा टोलीले गन्सलाई 3-1 ले पाखा लगाएको हो। ओल्ड ट्राफोर्डमा गैराती खेलको 35औं मिनटमा मार्क्स रासफोर्डको पासमा एन्टोनीले रेसलाई अग्रता दिलाएका थिए। आर्सनलले बुकायो साका मार्फत 60औं मिनटमा बराबरी गोल फर्कायो, तर उच्च फर्ममा रहेका रासफोर्डले 9 मिनटको अन्तरमा 2 गोल गरेपछि म्यान युनाइटेडले लगातार चौथो जित दर्ता गरेको हो। रासफोर्डले 66 र 75 मिनटमा गोल गरे। जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसंगहरू पुनः एकपटक। सत्तारूढ गठबन्धनमा सीट बाँडफाँडका लागि कार्यदलको बैठक बस्दै 2 दिनभित्र बाँडफाँड टुंग्याउने तयारी। कोरोना संक्रमण विरूद्ध चौथो चरणको खोप लगाउने सरकारको तयारी, 58 लाख डोज खोप मौजदात। बेलायतमा आज नयाँ प्रधानमन्त्री चयन हुँदै पूर्व अर्थमन्त्री सुनाक र विदेश मन्त्री ट्रस प्रतिस्पर्धामा। र केनिया भ्रमणमा रहेको नेपाली क्रिकेट टोलीले आज घरेलु टोली विरूद्ध तेस्रो तथा अन्तिम एक दिवसीयमा प्रतिस्पर्धा गर्दै सिरिज क्लीन स्वीप गर्ने नेपालको लक्ष्य। हवस् त यिनै प्रसंगसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरीले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। अहिलेलाई सहकर्मी तुलसी र म रमेश बिदा हुन्छौँ। नमस्कार।